जनताले चुन्न पाउनुपर्छ, तर सबै ठाउँमा प्रत्यक्ष निर्वाचन नै मात्रै हुन्छ भन्ने कुरा नहुन सक्छ। जस्तो जनताले आफै कानुन बनाउनु पर्छ भन्यो भने, आफै मन्त्री छान्न पाउनुपर्छ भन्यो भने, आफै प्रधानमन्त्री राष्ट्रपति केही छान्न पाउनुपर्छ भन्यो भने प्रश्न के हुन्छ भने त्यसो भए प्रतिनिधि संस्थाहरू रहन्छन् कि रहँदैनन्? गाविससम्ममा त सम्भव होला प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष प्रतिनिधिको व्यवस्था, तर अथवा सांसदसम्ममा प्रत्यक्ष प्रतिनिधित्वको व्यवस्था होला, तर त्यस प्रतिनिधिले फेरि अरू प्रतिनिधि छान्छ।
तपाईँहरू अक्सर आफ्नो बाटो राख्नुहुन्छ होइन, आफूलाई आफ्नो अनुकूलको बाटो। जनताले प्रत्यक्ष प्रधानमन्त्री चुन्न पाउनुपर्छ, यतिका वर्षसम्म हामीले प्रधानमन्त्री चुन्न पाएनौँ, अधिकांश प्रधानमन्त्री यसरी चुनिए कि तपाईँहरूको इच्छामा अथवा तपाईँहरूको अनुकूलमा सांसदहरूलाई भेडा बाख्रा जस्तै गरेर किनेर कुनै एउटा होटलमा।